NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। नेपाल धितोपत्र बोर्डले करिब 11 महिनापछि नेतृत्व प्राप्त गरेको छ। यो 11 महिना धितोपत्र बोर्ड नेतृत्वविहीन अवस्थामा चल्यो। कतिपय सन्दर्भमा धितोपत्र बोर्डका विषयमा र धितोपत्र बोर्ड जुन आफैमा नियामक निकाय हो उसका कमी कमजोरी र अन्डर कार्पेट हुने गरेका गतिविधिका विषयमा सञ्चार माध्यमहरूमा धेरै कुरा आए। सञ्चार माध्यमभन्दा बाहिर पनि निकै धेरै कुराहरू हुने गरे, चर्चा पनि भयो। आज हामी धितोपत्र बोर्डमा नयाँ अध्यक्ष आइसकेपछिका चुनौती र धितोपत्र बोर्डलाई कसरी एक्सप्लोइट गरिन्छ, यसका सम्भावनाहरू के छन् र करिब 38 लाखभन्दा बढी लगानीकर्ताहरूको जुन लगानी छ त्यसको संरक्षण गर्ने जिम्मेवारीमा रहेका अहिलेका अध्यक्षका भूमिकालाई हामीले कसरी हेर्ने, उहाँको क्षमतालाई आजको मितिमा मूल्याङ्कन गर्नु सान्दर्भिक नहुन सक्छ, तर हिजो उहाँ यो फिल्डको नभएका हुनाले धितोपत्र जस्तो नियामक निकायमा अनुभवविहीन व्यक्तिलाई ल्याउँदै गर्दाखेरि र यो व्यवस्थाको विषयमा नबुझेको व्यक्तिलाई ल्याउँदै गर्दाखेरि केही असर पर्न सक्छ कि सक्दैन, यो पाटोबाट पनि हामी यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ धितोपत्र बोर्डका पूर्व निर्देशक निरज गिरी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर, हस्, धन्यवाद निरजजी।
करिब 11 महिनापछि धितोपत्र बोर्डले नेतृत्व प्राप्त गरेको छ। यो आफैमा एउटा सकारात्मक इनिसिएसन त हो, तर धितोपत्र बोर्डलाई आम रूपमा पछिल्लो समय जसरी हेरिएको छ त्यसको लागि यो 11 महिनाको नेतृत्व विहीनता र अहिलेको नेतृत्व आउनुलाई तात्विक अन्तरको रूपमा या त्यसको त्यति धेरै अब चेन्ज हुन्छ भनेर हामीले त्यसरी व्याख्या विश्लेषण या प्रश्न गर्नु जायज बन्छ कि बन्दैन?
अनि एकदम जायज हो, किनभने भनौँ यहाँले नै भन्नुभयो 38 लाख भनेर होइन, अब डिमाटै हेऱ्यो भने त करिब 60 लाख छ होइन, भनेको आइपिओहरू गरेर 60 लाख त यो मार्केटमा छन् नि, उयो ट्रेडिङमा चाहिँ कम छ।
60 लाख
र ऊ त भनौँ न पिपलसँग डिरेक्टली जोडिएको हुन्छ कि रेगुलेटरी बडी हो, उसको डिसिजनले पिपलसम्म पुग्छ होइन। एउटा आम, किनभने आम लगानीकर्ता भनेको त हाम्रो 10 किता नीति छ नि, कसैले 10 किता लिएको छ भने त्यो सर्वसाधारणसम्म पुग्छ। ठुलो इन्भेस्टर पनि छ, एजुकेटेड इन्भेस्टर पनि छ र फाइनेन्सियल लिट्रेसी कम भएको पनि छ। त्यसले गर्दाखेरि त्यहाँको नेतृत्व यत्रो लामो अवधि नहुनु होइन, 11 महिना ठप्प हुनु, हामी भनौँ न के भनिरहेछौँ भने अर्थतन्त्र समस्यामा छ भनेर भनिरहेछौँ।
एक्ज्याक्टली हो,
अर्थमन्त्रीज्यूले पनि भनिरहनु भएको छ, सबैले भनिरहेको छ होइन।
प्रधानमन्त्रीले भनिरहनु भएको छ
जबकि अर्थतन्त्रलाई चलायमान बनाउने त एउटा आइपिओ मार्केट पनि हो नि। आइपिओबाट गयो भने भनौँ न सर्वसाधारणसँग भएको जुन जम्मा गरेको पुँजी आउँछ, त्यसपछि गएर हाइड्रो सेक्टरै होला, उहाँले भनौँ न सिमेन्ट उद्योगीलाई पैसा तिर्नुहुन्थ्यो होला, छड उद्योगीलाई तिर्नुहुन्थ्यो होला, आफ्नो लेबरलाई पैसा दिनुहुन्थ्यो होला, त्यो भएको भए अर्थतन्त्र अलिकति चल्थ्यो नि।
पुँजी
अब आइपिओ हाम्रो के गर्यो, 11 महिना हामी ठप्प गरेर राख्यौँ होइन, पाइपलाइनमा रह्यो, निर्णय गर्न सकिएन।
त्यो पाइपलाइनमै मात्रै रह्यो।
भनेपछि त्यो सन्दर्भमा अल्टिमेटली त्यसको प्राइस त कसले तिर्छ? हाम्रो अर्थतन्त्रले तिर्ने हो नि होइन। तपाईँ हामी नेपालीले तिर्ने भने हाम्रो अर्थतन्त्रले तिर्ने हो। त्यसले गर्दाखेरि चाहिँ यो दुर्भाग्य थियो। अब यहाँले भन्नुभयो जस्तो नयाँ अध्यक्ष आउनुभएको छ होइन, अब मोस्ट प्रब्लली एउटा भनौँ न हामीले त एक्सपेक्टेसन के गर्ने हो भने अब एउटा लयमा चाहिँ त्यो संस्था जान्छ भन्ने चाहिँ हो। र त्यो संस्था साह्रै महत्त्वपूर्ण छ। जस्तै भनौँ न रेगुलेटरी एस्पेक्टबाट पनि हेर्ने हो भने झन्डै 600 जति इन्स्टिट्युसनहरूलाई त्यसले रेगुलेट गर्नुपर्छ होइन।
एक्ज्याक्टली
जब भनौँ हामीले अब बिमा समिति अथवा राष्ट्र ब्याङ्क हेऱ्यौँ भने त इन्स्टिट्युसनको हिसाबले त कम छ नि उहाँहरूको होइन।
कम छ।
भनेपछि त्यो त एउटा महत्त्वपूर्ण संस्था हो, अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पाटो हो होइन। अब हामीले त के भने यो पोजिटिभली गएर हाम्रो अर्थतन्त्रलाई चलायमान गराउनको लागि यसले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका जुन खेल्छ भन्ने एक्सपेक्टेसन गरेर यो संस्था जन्माइएको थियो, ऐन ल्याइएको थियो, त्यसमा अगाडि बढ्छ भन्ने चाहिँ हामीले एक्सपेक्ट गर्नुपर्छ
अब हामी बाँकी कुरामा जानुभन्दा अगाडि धितोपत्र बोर्डको नयाँ अध्यक्षमा सन्तोष नारायण श्रेष्ठ नियुक्ति भइसकेपछि उहाँले सञ्चार माध्यमलाई दिएको संक्षिप्त अन्तर्वार्ताहरू कस्तो लाग्यो तपाईँलाई? एकजना बोर्डकै पूर्व निर्देशकलाई मैले प्रश्न गरेँ भने स्वाभाविक लाग्यो?
होइन। अब होइन, अब भएन, अब उहाँले भनौँ न म लगानीकर्ताको हकहितको संरक्षणको लागि अगाडि बढ्छु, मार्केटसँग चाहिँ इन डिस्कसन अगाडि बढ्छु होइन, पेन्डिङ कामहरू भनेर भन्नुभएको छ होइन। अब त्यो त सकारात्मक नै त्यसलाई लिनुपर्छ। तर अब भनौँ न we action speaks more than word भने जस्तो होइन, भोलि इम्प्लिमेन्टेसन फेजमा उहाँ कसरी जानुहुन्छ त्यसले नै देखाउँछ। तर उहाँको अगाडि चाहिँ चुनौतीको चाहिँ पहाडै छ कि, किन म त आफू त्यो संस्थामा बसेर आएको र अहिले भनौँ यो 2 वर्षमा बाहिर आइसकेपछि पनि हेऱ्यो भने त्यो चुनौती झन्झन बढ्दै गइरहेको छ होइन। र यस्तो बेलामा 11 महिनापछि आउँदाखेरि त भनौँ त्यो चुनौती त बेसगरी बढेर गएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि त्यो चुनौती उहाँको समेतै हुन्छ।
अब यसो भनिरहँदा केही समय अगाडि सञ्चार माध्यममा आएको बोर्डकै रहेकै त्यतिखेरै रहेका कर्मचारीहरू या माथिल्लो निकायकाहरूले यो जुन नयाँ स्टक एक्सचेन्जको लाइसेन्सको विषय चाहिँ पेचिलो गरी आउने देखिएको छ, यसलाई तपाईँले एकजना पूर्व निर्देशक हिसाबले कसरी हेर्नु भएको छ?
होइन, यस्तो म कार्यकारी निर्देशक थिएँ होइन, तपाईँलाई सच्याएँ होइन। यसलाई चाहिँ कस्तो भने तपाईँको अब चाहिन्छ कि चाहिँदैन भन्ने कुरा हो होइन। अब त्यसले गर्दाखेरि चाहिँ हुन त गभर्मेन्टले पनि स्टडी गराएको छ, त्यसको रिपोर्ट आएको छैन होइन। अब यो चाहिँ नि असाध्यै सेन्सिटिभ छ होइन। अब बाहिरको प्र्याक्टिसेसहरू र हाम्रो यहाँको हाम्रो भनौँ न जुन इकोनोमिक डेभलपमेन्टको सिनारियो छ, हाम्रो लिस्टेड कम्पनीजहरू जति आउँदैछन् अथवा हाम्रो इन्डस्ट्रियल ग्रोथहरू, त्यो सबलाई हेरेर चाहिँ एउटा निर्णय गरेर अगाडि बढ्नुपर्छ मलाई जस्तो लाग्छ होइन। हामीले अब चाहिन्छ चाहिँदैन भन्दा पनि हाम्रो धेरै एस्पेक्ट्सहरूलाई, किनभने स्टक एक्सचेन्ज आइसकेपछि अब यसलाई बन्द गर्ने भन्ने हुँदैन, एउटा स्टक एक्सचेन्ज अलरेडी छ होइन। दुईटाको अपरेसनल मोडालिटिज के छ भन्ने कुरो मलाई जहाँसम्म लाग्छ अझ स्टडी पनि भएको छैन जस्तो लाग्छ।
हाम्रो मार्केट र हाम्रो मार्केट जुन इकोनोमीको भोल्युम छ त्यस आधारमा हामीलाई अरू स्टक एक्सचेन्जहरू आवश्यक हो भन्ने प्रश्न त बन्ला नि फेरि, होइन?
एकदम एकदम मैले भनिहालेँ नि, अब कतिपयले चाहिँ इन्डियामा दुईवटा स्टक एक्सचेन्ज छ, यतिवटा थिए भन्ने कुराहरू आउँछ होइन। तर हामीले के हेर्नु पऱ्यो भने हाम्रो इकोनोमीको साइजले पनि हेर्नुपर्छ, किनभने भनौँ न कम्पिटेटिभ भएर कस्ट तल झार्ने हो नि, तर कम्पिटेटिभ भएर कस्ट बढ्ने हो भने त त्यसको तात्विक उ त केही पनि भएन। त्यसैले चाहिँ नि त्यो कम्पिटेटिभनेस ल्याएर कस्टलाई चाहिँ कसरी घटाउन सकिन्छ भन्ने कुरा चाहिँ अलिकति सिरियसली नै हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि यसको अन्तरिममा चाहिँ is all about run for money.
हुन त होइन, यस्तो हो, अब भनौँ न स्टक एक्सचेन्जलाई कसरी हेर्नुपर्छ भनेको, स्टक एक्सचेन्ज भनेको त एउटा ट्रेडिङको प्लेटफर्म दिने संस्था नै हो, ऊ आफैले गर्ने त केही पनि होइन होइन। एउटा चाहिँ नि पब्लिकमा गइसकेपछिको कम्पनीहरूलाई चाहिँ एउटा ट्रेडिङको प्लेटफर्म दिने ठाउँ हो र त्यसमा विभिन्न इन्स्ट्रुमेन्ट्सहरूको ट्रेडिङ हुन्छ। ऊ आफैले दिने भनेको मेजर सर्भिस त त्यही हो नि। हुन त उसको अलिकति पेरिफेरियलमा अलिकति रेगुलेटरी एस्पेक्ट्स पनि हुन्छ, तर मेन भनेको त्यसले गर्दाखेरि त्यो संस्था भनेको चाहिँ नि अब मनीको ट्रान्सफर गर्ने भनौँ न, एक हिसाबले कारोबार गरेर गर्ने हो। अब त्यो कन्टेक्स्टमा चाहिँ नि यसलाई हेर्नुपर्छ कि। त्यसैले अल अबाउट रनिङ मनी भन्दा पनि अब अहिलेको स्टक एक्सचेन्जको पर्फर्मेन्स होइन, यसले चाहिँ किन भनौँ न त्यो डेभलपमेन्टल एस्पेक्टमा किन पछाडि पर्यो, के कति कारणले। अब कतिपयले चाहिँ यो स्टक एक्सचेन्ज काम छैन भन्छन्, तर त्यसलाई बाँध्ने चिजहरू पनि त थिए होला नि, किन हुन सकेन त भन्ने कुराहरू होइन। त्यसैले यी सबै कन्टेक्स्टमा हेरेर चाहिँ डिसिजन हुनुपर्छ। हुन त अब हाम्रो भूतपूर्व डेपुटी गभर्नरज्यूको चाहिँ संयोजन एउटा कमिटी पनि सरकारले गठन गरेर त्यसले रिपोर्ट पनि दिएको भन्ने आइसकेको छ होइन। मोस्ट प्रोबब्ली त्यहाँ यसको एनालाइसिसहरू भएर अब केही न केही डिसिजन चाहिँ हुन्छ होला।
जस्तै पुँजी बजारमा आजको दिनमा नेपाली या नेपालको पुँजी बजार स्वाभाविक लाग्छ कि अझै हामी अन्डर भ्यालुएसनमै छौँ?
होइन, अन्डर ओभर भ्यालुएसन भन्दा पनि हामी चाहिँ भनौँ न अझै नेसनल स्टेजमा भन्छु कि हामी त्यो अझै उठ्न सकेका छैन। मैले भने नि I work there for 26 years होइन, तर पनि म के भन्छु भने 26 वर्ष काम गरेर निक्लिँदा पनि हामी अझै त्यो एउटा लेभलमा आउन सकेको छैनौँ। किनभने म प्रवेश गर्दा पनि त्यो इक्विटीकै ट्रेडिङ थियो, अब 26 27 वर्ष 28 वर्षमा निक्लिँदाखेरि पनि त्यो इक्विटी छ, बन्ड आउन सकेको छैन। भनेपछि जुन किसिमले ग्रोथ हुनुपर्थ्यो त्यो हुन सकेको छैन। अपर्च्युनिटी धेरै छ, अपर्च्युनिटी नभएको होइन होइन, किनभने हामी त्यो डेरिभेटिभको संसारमा हामी छिरेकै छैनौँ, जबकि संसार कहाँबाट कहाँ पुगिसक्यो होइन। त्यसले गर्दाखेरि चाहिँ नि हामी अझै भनौँ न त्यो लोवर स्ट्राटाबाट उठ्न सकेको चाहिँ छैनौँ।
आजको दिनमा नयाँ अध्यक्षको चुनौती चाहिँ के देख्नुहुन्छ तपाईँ?
होइन, अब चुनौती मैले भने नि अब उहाँलाई तर्साउन त खोजेको होइन, तर धेरै छन् होइन। अब त्यसमा मेजर भनेको त तपाईँको भनौँ न अब मैले देखेको चाहिँ नि उहाँले जो त्यहाँ कर्मचारी हुनुहुन्छ उहाँहरूको मोरल चाहिँ डाउन छ, किनभने यहाँ हामीले हेऱ्यौँ नि जस्तै यो बुक बिल्डिङ प्रोसेसमा विवाद आयो, प्रिमियमकोमा विवाद आयो, आइपिओकोमा विवाद आयो होइन, कतिपय साथीहरूलाई अख्तियारमा चाहिँ नि बोलाइएको छ, छानबिनहरू चलिरहेको छ, भनेपछि एकदम डिमोरलाइज हुनुहुन्छ होइन। भनेपछि आफ्नो सेना नै डिमोरलाइज भइसकेपछि त त्यो संस्थाले के काम गर्न सक्छ?
सेनापतिले कसरी युद्ध लड्छ,
त्यसैले फर्स्ट एन्ड फरमोस्ट उहाँको चाहिँ त्यो डिमोरलाइज सेनालाई चाहिँ होइन I'm there है, let's do होइन भनेर चाहिँ त्यो एउटा कन्फिडेन्स दिन एउटा ठुलो चुनौती चाहिँ त्यहाँ छ होइन। र त्यसपछि भनेको पेन्डिङ कामहरू त अब कति 11 महिनामा अड्केका त धेरै काम छन् नि होइन, अघि हामीले विश्लेषण गऱ्यौँ होइन, त्यो भयो। त्यसपछि भनेर अब यही यो स्टक एक्सचेन्जको लाइसेन्स र कमोडिटिजको लाइसेन्स त्यसलाई पनि एउटा लजिकल एन्डमा पुर्याउनु छ होइन। अब वाद विवाद त्यसैमा चाहिँ यस्तो भयो भन्ने पत्र पत्रिकामा तपाईँ हामीले पढेको हो होइन, त्यो एउटा पाटो छ। अर्को चाहिँ हाम्रो बजार चाहिँ भन्न अलिक छाडा हुँदै गइरहेको छ। मैले छाडा भन्न खोजेको चाहिँ कुन सेन्समा भने हामीले चाहिँ यो सामाजिक सञ्जालहरूमा अहिले भनौँ न यो लगानीकर्ताहरूलाई चाहिँ यो सेयर किन, यो सेयर बेच भन्ने चाहिँ एकदम भनौँ एकदम यो प्रचलन बढेर गएको छ होइन। क्लब हाउस भयो, त्यसपछि इन्स्टाग्रामदेखि लिएर सबै यो सोसियल साइट्सहरूमा त्यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने हो, त्यसलाई यसरी नै छोड्दै जाने हो कि होइन, त्यसलाई चाहिँ कसरी एउटा व्यवस्थित गर्ने, त्यो एउटा चुनौती छ होइन। त्यसपछि गएर सुपरिवेक्षणको पार्ट होइन, अझै पनि भनौँ न सुपरिवेक्षणमा अब त्यति स्ट्रङली चाहिँ बोथ स्टक एक्सचेन्ज र धितोपत्र बोर्ड बढ्न सकिरहेको अवस्था छैन होइन। र फेरि अहिले त के छ भन्दाखेरि सुपरभिजन भनेको IT base गरिन्छ कि, त्यो फिजिकल मात्र होइन, एउटा सर्टन लेयरसम्म IT बेस्डबाट त्यसले त्यो जेनेरेट गर्छ, त्यसपछि चाहिँ ह्युमन टच चाहिँ आउँछ होइन। त्यो हामी कहाँ अझ सुरुवात भएको छैन होइन। भनेपछि त्यो किनभने सुपरिवेक्षण बलियो भएन भने त हजुर एकदम हामी ट्रेडिसनल वेमै छौँ होइन।
हामी ट्रेडिसनल वेबाट नै गइरहेको छौँ।
र अर्को कुरो भनौँ न रेगुलेटरी बडीको एउटा आफ्नै बिल्डिङ छैन होइन, त्यसले पनि त एउटा देखाउने हो नि we are strong भन्ने कुरो होइन। अब आइटीमा इन्भेस्टमेन्ट गरौँ, अहिले बसेको ठाउँबाट फेरि कहाँ सर्नुपर्ने हो, त्यत्रो इन्भेस्टमेन्ट त खेर जान्छ नि होइन। त्यसैले यी यस्ता चुनौतीहरू चाहिँ छ। त्यसैले मैले भने चुनौतीको चाङ छ। र अर्को कुरो त यत्रो विवादको बिच उहाँ आउनुभएको छ होइन। अब नियुक्त भइसकेपछि सरकारले विश्वास गरेर नियुक्त भइसकेपछि म चाहिँ एउटा प्रोफेसनल हुँ होइन, मेरो चाहिँ मैले पनि केही योजना सरकारलाई बुझाएर आएको छु र यो र मार्केटको अपलिफ्टमेन्टको लागि चाहिँ म काम गर्छु, न कि बजारमा जुन हल्ला पिटिएको हो त्यो अनुसारको चाहिँ होइन भनेर देखाउने पनि उहाँलाई एउटा चुनौती छ।
जस्तो धितोपत्र बोर्डमा पछिल्लो नियुक्तिहरू र पछिल्लो गतिविधि हेर्ने हो भने निकै विवादास्पद पनि हुने गरेको छ र त्यहाँभित्र हुने गरेका नीतिगत गतिविधिहरूमा हुने गरेको चलखेल स्टेक होल्डरभन्दा बाहिरका होल्डरहरूको चाहिँ अझ बढी चाहिँ त्यहाँ बोलबाला हुने गरेको छ भनिन्छ। त्यसलाई रोक्न सक्ने सामर्थ्य धितोपत्र बोर्डको अध्यक्षले मात्रै राख्छ कि अरू जस्तै राष्ट्र ब्याङ्क होला या सम्बन्धित तालुकदार मन्त्रालय, अर्थ मन्त्रालय होला, अरू नियामक निकायहरू पनि त्यसमा चाहिँ त्यही अनुसारको काँध थाप्नुपर्ने स्थितिमा रहन्छ,
होइन, यो चाहिँ अब उहाँ एक्लैले मात्र गर्ने भन्ने त त्यो त होइन, किनभने भनौँ न त्यो इम्पोसिबल पनि छैन। किनभने भनौँ रेगुलेटरहरूको रेगुलेटर पनि अर्थ मन्त्रालय छ जसलाई हामी सुपर रेगुलेटर भनेर भन्छौँ होइन। अब नियम कानुनहरू त सबै के हुन्छ त भन्दाखेरि नेपाल सरकारले चाहिँ त्यसलाई अनुमोदन गर्ने हो होइन।
तय गर्छ।
भनेपछि एक लेयरमा उहाँहरूले चाहिँ डिफेन्ड गर्ने कोसिस गर्नु एउटा पाटो हो, तर चाहिँ नि उहाँहरूले मात्र अथवा धितोपत्र बोर्डले मात्र अथवा राष्ट्र ब्याङ्कले मात्र अथवा बिमा प्राधिकरणले मात्र गर्न सक्ने भन्ने चाहिँ छैन। अब यो त के भने एउटा कलेक्टिभ एफर्ट हो र यसमा त मुख्य भूमिका त सरकारको नै हुन्छ होइन, किनभने सरकार भनेर त सरकार हो नि होइन। त्यसैले भोलि धितोपत्र बोर्डबाट केही आएछ भने पनि सरकारले यो तिम्रो चाहिँ भएन है भनेर भन्न सक्ने त्यो तागत त सरकारसँग छ होइन। त्यसले गर्दाखेरि यो जुन एनोमलिजहरू हामीको कुरा गर्छौँ होइन, यो एनोमलिजलाई एकजना अध्यक्षले मात्र रोक्न सक्दैनन्, तर के भने उहाँको प्रमुख भूमिका चाहिँ हुन्छ, किनभने आएको चिजमा यो चाहिँ नि मार्केट फ्रेन्डली छैन, यसलाई चाहिँ हामीले मार्केट फ्रेन्डली बनाउने र बनाएर चाहिँ हामी नेपाल सरकारमा लिएर जाउँ भनेर त्यो आफ्नो टिमलाई भनौँ न, टिम भनेको चाहिँ नि प्रशासनिक मात्र होइन, बोर्ड एज सच, किनभने कति बोर्डबाट डिसिजन भएर जाने हो नि त्योसँग
त्यसो भनिरहँदाखेरि नेतृत्व र बोर्ड आफैमा त्यस किसिमको निर्णय गर्न र त्यसलाई कार्यान्वयनमा लिएर जान कतिको स्वायत्त छ आजको मितिमा? यद्यपि त्यो स्वायत्त निकाय हो, तर कतिको स्वायत्त छ भन्ने कोट अनकोट त्यो प्रश्न चाहिँ उठ्छ क्या।
होइन। त्यो चाहिँ अब जहिले पनि भनौँ न, अब तपाईँ हामीले नै हाम्रो फङ्सनिङ देखेको छौँ होइन, हामी पनि पार्ट एन्ड पार्सल यही सोसाइटीको मान्छे हो, कसरी निर्णय हुन्छन् भन्ने चाहिँ देखेको छौँ होइन। त्यसैले अब स्वायत्तता छ भन्दा पनि कतिपय अवस्थामा दबावहरू आउँछन्, त्यो स्वाभाविक पनि हो होइन। अब त्यो दबावलाई चाहिँ एज अ टिम चाहिँ चिरेर अगाडि बढ्नुपर्ने चाहिँ हो त्यो होइन। त्यसैले अब रेगुलेटरी बडी जसले चाहिँ नि भनौँ न यो बेसिक कानुनहरू बनाउँछ होइन, त्यहाँ प्रेसर इन्ट्रेस्ट ग्रुपहरूको प्रेसर त डेफिनेटली आउँछ, किनभने सबले आफ्नो इन्ट्रेस्ट प्रोटेक्सन गर्न खोज्छ, तर त्योभन्दा पनि त्यो दबावलाई झेलेर हामीले चाहिँ to the best of our knowledge हामीले भनौँ न यो मुलुकको अथवा चाहिँ हाम्रो पुँजी बजारको हितको लागि भनेर गर्न चाहिँ त्यो एउटा टिममा बसेर चाहिँ गर्नुपर्ने हुन्छ। प्रेसरहरू त डेफिनेटली आउँछ।
धितोपत्र बोर्डमा पछिल्लो समय निकै विवादमा आउने गरेको र चर्चा हुने गरेको विषय नेटवर्थ निकै कम भएका कम्पनीहरू, अझ बुझ्ने भाषामा जुन आइपिओ भन्छौँ हामी, 100 रुपियाँ बराबर पनि त्यसको भ्याल्यु नहुने कम्पनीहरूको आइपिओ निकाल्दाखेरि 100 रुपियाँ भ्याल्यु क्रिएट गरिदिएर व्यक्ति विशेष या संस्था विशेषलाई फाइदा पुर्याउने जुन एउटा परिपाटी पछिल्लो समयमा धितोपत्र बोर्डमा चलखेलबाट हुने गर्छ भन्ने जुन देखिएको छ, यो कस्तो किसिम र कति डरलाग्दो विषय हो यो?
होइन, यस्तो यसमा चाहिँ नि मेरो अलिकति छुट्टै मान्यता छ होइन। किनभने भनौँ न, तपाईँको कि त हामीले नियममै के भन्नु पर्यो भने भनौँ न नेटवर्थ चाहिँ 100 अथवा अबभ छ भने मात्र पब्लिकमा जान दिन्छु भनेर कानुनमा स्पष्ट व्यवस्था गर्नु पर्यो होइन।
एक्ज्याक्टली।
हाम्रो कानुन चाहिँ के छ भन्दाखेरि डिस्क्लोजर बेस्ड हो, डिस्क्लोज हुनु पर्यो। मैले कुनै कम्पनीको चाहिँ नि लाँदैछु भने त्यो कम्पनीको यथ्य तथ्य विवरण चाहिँ मैले एज अ रेगुलेटर डिस्क्लोज गराइदिने हो र अल्टिमेटली किन्ने नकिन्ने डिसिजन भनेको इन्भेस्टरको हो होइन। र अर्को कुरा हामीले के पनि विचार गर्नुपर्छ भन्दाखेरि
भने त्यो मैले यहाँनिर तपाईँलाई क्रस गरेँ, त्यो हामी वित्तीय विवरणमा नै सुरुदेखि नै खेलोफड्को हुन्छ र धितोपत्र बोर्डलाई त्यहाँनिर चाहिँ त्यो वित्तीय विवरण देखाउन साँठगाँठका साथ कम नेटवर्थ भएका कम्पनीहरूको वित्तीय विवरण मिलाएर पठाइन्छ र त्यो सबै चाहिँ कलरिङ गरिन्छ कि के?
त्यो होइन, त्यस्तै त अब भन्न मिलेन, किनभने होइन त्यसलाई चाहिँ कसरी हेर्नु पर्यो भने भनौँ, म उदाहरण दिँदै थिएँ, जस्तै भनौँ न क्यास इन्टेन्सिभ जस्तै हाइड्रो सेक्टरका कम्पनीहरू हामीले के भन्यो भन्दाखेरि एक वर्षभित्रै तिमी पब्लिकमा जान पाउँछ भनेर कानुन बनाइयो होइन।
एक्ज्याक्ट
पहिला चाहिँ के थियो भने उद्देश्य अनुरूपको कारोबार सुरु गरेपछि मात्र तिमी पब्लिकमा जान पाउँछौ भनेर भनिएको थियो, पछि त्यसलाई चाहिँ चेन्ज गरेर एक वर्षभित्र जान पाउँछौ भनेर भनियो। अब हाइड्रो पावर भनेको त थोरै पैसामा बन्दैन, सिग्निफिकेन्ट हुन्छ। उसको सुरुको गेस्टेसन पिरियडै 6-7 वर्षको हुन्छ। 6-7 वर्षमा त उसको इन्कम हुँदैन, उसको एक्सपेन्डिचर मात्र हुन्छ भने उसको नेटवर्थ त 100 भन्दा बिलो नै हुन्छ नि होइन र।
मात्रै हुन्छ।
भनेपछि अब त्यो कम्पनीलाई जान दिने कि नदिने होइन। त्यसैले चाहिँ के भन्दाखेरि नेटवर्थभन्दा बिलोको कम्पनीहरूलाई पनि त्यो डिस्क्लोज गरेर जान दिनुपर्छ। तर अब त्यहाँ के भन्दाखेरि लगानीकर्ताहरूले हेर्नु पर्यो कि त्यो कम्पनीको अहिले भनौँ 80 होला 90 होला होइन, र त्यो 80-90 छ भने फ्युचर चाहिँ यसको ब्राइट छ भनेर इन्भेस्टमेन्ट डिसिजन उहाँले गर्ने हो होइन। र अर्को चाहिँ के भन्दाखेरि कि त हाम्रो भनौँ न कम्पनी ऐन अथवा धितोपत्र ऐनमै के भनिदिनु पर्यो भन्दाखेरि अहिले के भनिएको छ भन्दाखेरि सेयरको निष्कासन फेस भ्यालु 100मै हुनुपर्छ भनेर भनियो। भनेपछि नेगेटिभ नेटवर्थ छ भने पनि दिनु त 100मै दिनु पर्यो, कानुनले नै त्यो दिएको छ होइन।
त्यो 100 रुपियाँमै दिनु पर्यो, व्यवस्था गरेको छ।
त्यसैले कानुनले व्यवस्था गरेको चिजमा धितोपत्र बोर्डले चाहिँ गल्ती गर्यो भनेर भन्न चाहिँ भएन हो। धितोपत्र बोर्डको जिम्मेवारी कहाँ हुन्छ भन्दाखेरि त्यो सत्य तथ्य चाहिँ नि त्यो जुन विवरण पत्र अथवा डिस्क्लोजर डकुमेन्टमा चाहिँ छ कि छैन त्यहाँसम्म पुर्याउने जिम्मेवारी चाहिँ उसको हो होइन। त्यो जिम्मेवारी पुऱ्याएर उसले अनुमति दिइसकेपछि चाहिँ नि अब पब्लिकले चाहिँ हेर्नुपर्ने हो कि हाम्रोमा कस्तो देखिन्छ भन्दाखेरि हामी भएन यस्तो गर्यो भनेर चाहिँ भन्छौँ होइन, तर त्यो कम्पनीको सेयर निष्कासन गर्न साथै सबभन्दा पहिला आइपिओ हाल्ने मै हुन्छु कि, अनि गाली चाहिँ हामी धितोपत्र बोर्डलाई गर्छौँ होइन। भनेपछि त्यो परिपाटीलाई हामी एज अ लगानीकर्ताले पनि के भन्दाखेरि धितोपत्र बोर्डले उसको लगानीको सुरक्षण गर्ने भनेको चाहिँ ग्यारेन्टी गर्ने त होइन नि, उसले ग्यारेन्टी गर्ने भनेको इन्फर्मेसनमा हो कि हो। उसले दिएको इन्फर्मेसन गलत भयो भने धितोपत्र बोर्डलाई चाहिँ नि कोर्टमा लाने, कहाँ लानु पर्ने लिएर जानुपर्छ एज अ इन्भेस्टर। तर उसलाई कानुनले दिएको अधिकारभित्रको काम गरेको छ, त्यो कम्पनी चाहिँ ल है कमजोरै छ यो कम्पनी होइन भनेर त्यो इन्फर्मेसन छ र पनि आफू डिसिजन गरिन्छ भने त्यो रिस्क त मैले लिएको हो नि होइन, किन इन्भेस्टमेन्ट भनेको रिस्क फ्री त हुँदैन होइन। त्यसले गर्दाखेरि हामी जहिले पनि, म फाइनेन्सियल लिट्रेसीमा पनि काम गरिरहेको छु, हामी जहिले पनि के भन्छौँ भन्दाखेरि त्यो विवरणपत्र पढ्ने गर, अलिकति फाइनेन्सियल हेर्ने गर है भनेर भनेको कारण पनि त्यही हो कि
अब यो भएर एकातर्फ यहाँनिर चाहिँ मान नमान कतिपय सन्दर्भमा चाहिँ धितोपत्र बोर्डले त्यहाँनिर चाहिँ त्यो कम्पनीको वित्तीय विवरणको विषयमा आँखा चिम्लिएको उदाहरणहरू त छन् है हामी कहाँ के के
होइन। अब कस्तो हुन्छ भने धितोपत्र बोर्डमा पनि म आफै पनि अब अनुमति दिएर आएको भनौँ न भएको हुनाले हामीले रिलाइ गर्ने भनेको त उसले दिएको फाइनेन्सियल्सहरू हो होइन, किनभने जुन अडिटेड हुन्छ।
अब अडिटर्सहरू चार्टर्ड एकाउन्टेन्टै हुन्छ जेनरली भनौँ न होइन, पब्लिकमा जाने कम्पनीहरूको अब उहाँहरूको पनि आफ्नो संस्था छ जसले चाहिँ त्यसलाई ओभरसाइट गरिरहेको हुन्छ। त्यो फाइनेन्सियल्सहरूको आधारमा हो होइन। कतिपय अवस्थामा देखिएको अवस्थामा यो मिलेन भने धितोपत्र बोर्डले पनि त्यो कम्पनीहरूलाई चाहिँ नि यो के हो भनेर त्यो आइडेन्टिफाई गरेर त्यसलाई डिस्क्लोज गर्न लागेको अवस्थाहरू छ। अब त्यसले गर्दाखेरि कुनै कुनै केसेसमा भएको होला, तर भनौँ न कुनै केसेसलाई गरेर धितोपत्र बोर्डले यो नै गर्यो भनेर भन्न चाहिँ नि त्यति उपयुक्त चाहिँ मलाई लाग्दैन। र मैले अहिले पनि भने नि, हामी एज अ इन्भेस्टर हाम्रो दायित्व हामीले कति निर्वाह गरिरहेको छौँ होइन, त्यसलाई पनि हामीले हेर्नुपर्छ होइन। र हामीले बुक बिल्डिङ मेथड लिएर आयौँ। बुक बिल्डिङमा त के हो भने बुक बिल्डर अथवा बुक रनर भनेर भन्छौँ हामी, उसले लिएको प्राइस हो नि होइन। बाहिरतिर त कस्तो हुन्छ भन्दाखेरि पहिला त्यो बुक बिल्डरहरूले किन्छन्, अनि त्यसपछि उसलाई एक्जिट लिन दिइन्छ कि, त्यसपछि एउटा मार्केट प्राइसमा चाहिँ उसलाई मार्केटबाट लिन दिइन्छ हजुर होइन।
पुर्याइसकेपछि होइन,
हामी कहाँ चाहिँ हामीले के गर्यौँ भन्दाखेरि होइन, लगानीकर्ताहरूलाई पनि प्रायः त दिनुपर्छ भनेर बुक बिल्डरभन्दा लगानीकर्तालाई चाहिँ बढी दियो है भनेर भनेको छौँ।
बुक बिल्डरहरूलाई सेफ गरिदिन
इन्टरनेसनल प्र्याक्टिस भन्दा होइन, बुक बिल्डरलाई सेफ भन्दा पनि लगानीकर्ता होइन भने त्यो सेयर चाहिँ बढी फाइदा बरु साना लगानीकर्ताले पनि लियोस् न।
यहाँ सामान्य लगानीकर्ताहरू चाहिँ त्यहाँनिर।
बुक बिल्डिङबाट आएको प्राइसमा 10% बिलोमा चाहिँ 60% तिमी लगानीकर्ताहरूलाई दियो, बुक बिल्डरले 40% मात्र पाउँछ भनेर त्यो व्यवस्था गरियो होइन। भनेको त के भने लगानीकर्ताहरूलाई चाहिँ बढी एडभान्टेज होस् न भनेर होइन। त्यसैले अहिले विवाद पनि के भने फाइनेन्सियल्सहरू आफ्नो ठाउँमा छ है, डिस्क्लोजरमा काहीँ कमी भयो भने एज अ रेगुलेटर त्यो रेगुलेटरले जिम्मा लिनुपर्छ। तर के भने यो प्र्याक्टिसलाई अहिले नै हामीले भनौँ संसारभरि चलेको हो। अब बुक बिल्डर्सहरू सुरु सुरुमा विवादहरू त डेफिनेटली आउँछ नि, तर सबभन्दा उपयुक्त संसारभरि चलेको सिस्टम यही नै हो जहाँ मार्केटले प्राइस डिटरमाइन गर्छ।
अब यो सेकेन्ड्री मार्केटमा हुने गरेको इनसाइड ट्रेडिङ चाहिँ डरलाग्दो छ भनिएको छ, तपाईँको आफ्नो अनुभव चाहिँ के हो?
अनि यस्तो भयो अब होइन, अब यसलाई नकार्न पनि सकिँदैन होइन, होइन भनेर अब हो भन्यो भने खै त स्टक एक्सचेन्ज र धितोपत्र बोर्डले अहिलेसम्म इन्साइडर ट्रेडिङमा कारवाही गरेको छ त भन्ने प्रश्न पनि छ।
Is it true?
त्यसैले यो चाहिँ एउटा पेचिलो प्रश्न हो होइन। र यसलाई चाहिँ भनौँ न स्टक एक्सचेन्ज मैले भने नि त्यो सिस्टम ड्रिभन हुनु पऱ्यो कि, किन अहिले भनौँ संसारभरिको त त्यो IT सिस्टमबाट त्यो प्राइसहरूलाई हेर्ने, त्यसको मुभमेन्ट वाच गर्ने, कहाँनिर हेभी सेल आयो, कहाँनिर हेभी अर्डर आयो, किन आयो, त्यो चाहिँ नि अलर्ट्सहरू त्यो सिस्टमले जेनेरेट गर्छ, अनि त्यसपछि चाहिँ इन्भेस्टिगेसनहरू हुन्छ। हामी कहाँ त्यो नभएको हुनाले पनि यो अवस्था चाहिँ आइरहेको छ कि होइन, किनभने टेक्नोलोजी छैन। अब आइसकेपछि ए भनेर। र अर्को चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि यो अब इक्विटी मात्र भएको हुनाले अब बजार बढेपछि सबैजना खुसी हुन्छन् कि ल बजार बढ्यो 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 भनेर एकदम सब गर्छन् होइन।
लगानीकर्ता पनि हौसिन्छ, लगानी गर्छ,
तर किन बढ्यो, जस्तै भनौँ न भोलिटिलिटी होइन, आज 90ले बजार बढ्छ, सिग्निफिकेन्ट इन्फर्मेसन मार्केटमा केही पनि आएको छैन होइन, र भोलि फेरि 100ले झर्छ, सिग्निफिकेन्ट इन्फर्मेसन कहीँ केही आएको छैन भनेपछि त there something रङ भन्ने त हो नि होइन।
छैन, राइट राइट, एक्ज्याक्टली, केही त केही पनि छैन। हो, यसकै उदाहरण चाहिँ आजभन्दा 1.5-2 महिना अगाडि मात्रै करिब करिब 29 अर्ब हाराहारीको चाहिँ कारोबार भयो यही बजारमा र यही इकोनोमिक सिचुएसनको आधारमा मात्र एउटा हुइममा टेकेर आज त्यही मार्केट चाहिँ 6-7 अर्ब 8 अर्बमा चाहिँ तलमाथि त्यही फ्लक्चुएसनमा चाहिँ बढिरहेको छ।
हजुर हजुर हजुर
यो के हो?
होइन, मैले त्यही भन्नु खोजेँ भनेको यी कुराहरूलाई रेगुलेटरले स्टक एक्सचेन्जले अब कसरी हेरेको छ कि होइन। केही सिग्निफिकेन्ट चेन्ज, हामी चाहिँ सबै खुसी हो नि ल 30 अरबको भन्छ सरकार नयाँ आयो भनेर भन्यौँ, त्यो एउटा पाटो होला, एउटा कन्फिडेन्स होला। तर त्यो स्वाट्टै गइसकेपछि त्यतिखेर के भएको थियो त होइन, होइन त्यही त पुँजी बजार होइन, पुँजी बजारमा हजुर अर्थतन्त्रको ऐना भन्छौँ नि हामी त होइन।
कन्फिडेन्स मात्रै हो पुँजी बजार भन्ने त होइन होला नि, होइन? यो त अर्थतन्त्रका अरू इन्डिकेटरहरू के हुन् भन्ने कुराको एक्ज्याक्टली
अर्थतन्त्रको अरू इन्डिकेटर्स कुनै पनि राम्रो छैन, त्यो मात्र बढ्ने भन्ने त हुँदै हुँदैन।
छैन।
त्यो मात्र बढिसकेपछि के हो त होइन, पुँजी बजारमा स्पेकुलेसन पनि हुन्छ होइन, तर स्पेकुलेटिभ मात्र हाबी हजुर, तर स्पेकुलेसन मात्र हाबी भइसकेपछि त रेगुलेटरी बडीले चाहिँ हेर्नुपर्ने हो कि स्टक एक्सचेन्ज होइन, त्यस्तै गरेर धितोपत्र बोर्ड।
कति कति भन्ने त हुन्छ नि त फेरि, होइन?
र यसमा त के भने पैसा पनि त्यत्रो आइसकेपछि मेरो विचारमा राष्ट्र ब्याङ्कले पनि डेफिनेटली हेरेको थियो होला कहाँबाट आइरहेछ त त्यो पैसा।
त्यो पैसा कहाँबाट आयो त भन्ने हुन्छ। हो हो,
किनभने भनौँ न अघिल्लो दिनसम्म 3 अरब 4 अरब कारोबार भइरहेछ, सडनली त्यो चाहिँ 10-15 हुँदै 30 अरब पुगेछ भनेपछि त्यो पैसा कहाँबाट आयो त होइन।
30 अर्बसम्म पुग्छ।
न कहीँ त्यो खालि त्यो पैसा मात्रै देखिएको रोल ओभरहरू नमिलेर हो कि टाइमली पैसाहरूको पेमेन्ट नभइरहेको हो कि, यी कुरा चाहिँ हेर्नुपर्ने थियो। अब तर मैले भने नि अब त्यहाँ अध्यक्ष नभएको अवस्थाहरू भएको हुनाले मोस्ट प्रोबब्ली त्यो लेभलमा चाहिँ नि भएन होला।
अब
त्यो भएको भए त डेफिनेटली भनौँ न यो रहेछ भन्ने एउटा केही न केही त आउँथ्यो होला नि बाहिर।
त्यतिखेर चर्चा भयो, गभर्मेन्ट चेन्ज भयो, दुईवटा मेजर पार्टीहरूको कोलिसन गभर्मेन्ट बन्यो, अब चाहिँ मार्केट स्टेबल हुन्छ, अर्थतन्त्र केही सबल हुन्छ भनेर भनियो।
हजुर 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 हजुर
तर त्यो त त्यही स्टेबिलिटीमा बढ्नुपर्ने त्यो भएन।
हजुर
एकैचोटि हामी त त्योभन्दा दशौँ गुणा तलतिर फर्क्यौँ।
हजुर हजुर हजुर,
भनेपछि हाम्रो मार्केटमा आएको जुन पैसा छ त्यतिखेरको 29 अर्ब चान्चुनको पैसा, त्यो पैसा के ब्ल्याक पैसा व्हाइट भएको भनेर भन्ने? त्यसो भने
त्यो नै त भन्न मिल्दैन होइन, त्यो नै चाहिँ भन्न मिल्दैन होइन।
सोर्स कहाँ त फेरि? नत्र सोर्स कहाँ?
तर अब त्यही भने त्यसैले त्यो त्यो होइन होइन, त्यो चाहिँ एकदम के त्यो यो प्रश्न चाहिँ मैले मेरो दिमागमा पनि त्यो पैसा आउँदाखेरि मेरो दिमागमा पनि आउँथ्यो, कहाँबाट आयो त्यो पैसा?
अघि तपाईँले भने जस्तै त्यो पैसाको सोर्स चाहिँ के हो त?
अघिल्लो दिनसम्म केही पनि छैन, लो छ होइन, सडनली भल्युम यत्रो आएको छ भनेपछि केबाट आयो त होइन, कहाँबाट आइरहेको छ भन्ने कुराहरू त्यसै मैले भने नि
आजको समयमा पुँजी बजार चाहिँ, नेपालको पुँजी बजार चाहिँ व्हाइट मनी बनाउने एउटा स्रोत पनि हुन थाल्यो कि के?
होइन। त्यो चाहिँ त नहोला, किनभने अहिले त्यो चाहिँ किन होइन होला भन्छु भने पहिला पहिला चाहिँ नि भनौँ न अहिले हाम्रो जति पनि कारोबारहरू हुन्छ, फाइनेन्सियल डिलिङ्सहरू हुन्छ, त्यो सब के छ त ब्याङ्किङ च्यानल थ्रु हुन्छ नि, फिजिकली कहीँ पनि हुँदैन होइन।
एक्ज्याक्टली,
र अब भनौँ न हाम्रो अहिले रेगुलेटरी तिनवटा मेजर रेगुलेटर फाइनेन्सियल सेक्टरको हेऱ्यो भने राष्ट्र ब्याङ्क जतिको बलियो चाहिँ अरू दुईवटा संस्था हुन बाँकी नै छ होइन।
एक्ज्याक्टली,
त्यसले गर्दाखेरि त्यो बलियो सुपरभिजन भएको संस्था मार्फत चाहिँ नि त्यो सबै फाइनेन्स ट्रान्ज्याक्सन हुने हुनाले र एएमएल सिएफटीमा राष्ट्र ब्याङ्कले पनि भनौँ न धेरै नै त्यो भनौँ न त्यो ब्यारियर्सहरू राखेको छ होइन। त्यसले गर्दाखेरि त्यो नै हो भन्ने चाहिँ त मलाई लाग्दैन, किनभने ती सबै पेमेन्ट्सहरू त त्यो च्यानल थ्रु हुन्छ नि, काहीँ न काहीँ ब्याङ्किङ सेक्टरले त त्यो सिग्नल, रेड सिग्नल अथवा रेड फ्ल्याग उठाउनु पर्ने हो, त्यो छैन। त्यसले गर्दाखेरि चाहिँ नि त्यो अलिकति स्टडी चाहिँ गर्नुपर्छ भनेको कारण चाहिँ त्यो हो।
भनेपछि लगानीकर्ताको कन्फिडेन्टलाई नै हामीले चाहिँ आधार मान्नु पर्यो।
हजुर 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 हजुर।
यो भोल्युमको पैसा आउनु पनि
अनि त्यो लगानीकर्तामा भनौँ न हाम्रो बजारमा चाहिँ इन्भेस्टर्स भन्दा पनि ट्रेडर्स हाबी भयो कि होइन, त्यो ट्रेडर्स हाबी भएको हुनाले एउटा हुइम क्रिएट भयो, सबैजना ल ल ल ल ल भनेर चाहिँ हजुर पनि आयो, ठुलो पनि आयो होला होइन, ठुलो पनि आयो होला।
सानो सानो मनीको एकुमुलेट फर्म चाहिँ त्यो भयो भन्न।
तर अघिदेखि मैले भनेको चाहिँ त्यतिखेरको कन्टेक्स्ट चाहिँ नि हामी भनौँ न हाम्रो रेगुलेटर्सहरूले होइन, तिनटै फाइनेन्सियल सेक्टरको रेगुलेटर्सहरूले चाहिँ एकपल्ट मोनिटरिङ चाहिँ गर्नुपर्ने होइन।
अब नेपालको अबको पुँजी बजारलाई चाहिँ तपाईँले कति सम्भावनायुक्त बजारको रूपमा देख्नुहुन्छ?
होइन, सम्भावना त छ नि। हामी भनौँ न अब त्यो एउटा लिस्ट केमा हामी पुग्ने भनेर भनेको छौँ होइन, र हाम्रो अपर्च्युनिटिजहरू त छ नि। हाम्रो अहिले पनि हेऱ्यौँ भने त्यो ब्याङ्क वित्तीय संस्थालाई चाहिँ अलिकति हाइड्रो मात्र छ, अरू सेक्टरहरू त आउन बाँकी नै, फार्मास्युटिकल सेक्टर्सहरू छन् होइन, हामीका पनि छन् नि अहिले त राम्रो राम्रो कम्पनीहरू कि वास्तवमा धितोपत्र बोर्डले त्यो बुक बिल्डिङ चाहिँ यी राम्रा कम्पनीहरूलाई लिएर आउनलाई गरेको हो नि त्यो त होइन।
छन्, कम्पनीहरू छन्।
त्यसले गर्दाखेरि चाहिँ नि अझै हाम्रो डेभलपमेन्ट हुन बाँकी नै छ। मैले भने नि हामी एउटा त्यो डेरिभेटिभ्सको युगमा त हामी प्रवेश गरेकै छैनौँ होइन। त्यसले गर्दाखेरि चाहिँ नि त्यो स्कोपहरू छ, धेरै स्कोपहरू छ, तर त्यो सँगसँगै च्यालेन्जेसहरू पनि बढेर आउँछ, किनभने डेरिभेटिभ्स भनेको त अझै त्यो बढी रिस्की हुन्छ कि त्यो होइन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अब रेगुलेटर, स्टक एक्सचेन्जहरू चाहिँ अलिकति स्ट्रङली चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ।
आशावादी भन्दा पनि चुनौती बढी छ भन्नेतर्फ हामी लाग्नु पर्यो होइन?
हजुर, तर हामीले तर के भने चुनौती भनेको अपर्च्युनिटी पनि त्यो हो नि, फेरि त्यो पनि त हो नि, एकदम एकदम।
त्यसले अपर्च्युनिटी क्रिएट गर्छ।
त्यसैले चुनौती छ, चुनौती भनेको अपर्च्युनिटी हो, त्यो दुइटालाई चाहिँ म्याच गर्दै लग्यो भने त हाम्रो भनौँ न, किनभने हाम्रो ग्रोथ त मैले भने अघि नै हामी त अझै नेसनल स्टेजमै छौँ नि, त्यो तल भुइँबाट अलिकति मात्रै उठेका छौँ कि, हामीलाई त पुग्न माथि पुग्न त धेरै बाँकी छ र त्यो क्यापासिटी पनि छ होइन। तर त्यसलाई चाहिँ कसरी च्यानलाइज गरेर लाने भन्ने मात्र हो, र गभर्मेन्टले यसलाई चाहिँ कतिको इम्पेटस दिन्छ कि, जस्तै अब ऐन संशोधनमा गएको छ त्यसलाई कति चाँडो चाहिँ त्यो पास भएर आउँछ होइन। त्यसपछि गएर अब जस्तै अहिले 11 महिना लागेको जस्तो भनेको त एउटा सरकारले त्यति इम्पोर्टेन्स त नदिएको हो नि, किनभने भनौँ न बजार त्यसरी 2000बाट 3000 बढाएको छ, रेगुलेटरको रेगुलेटरी हेड छैन होइन, रेगुलेटरी हेड नभएपछि सेनापति नभएपछि त्यो सेनाहरू त के गर्नु होइन।
दिएको देखियो, मेन हेड छैन।
त्यो पाटो भएको हुनाले अपर्च्युनिटी छ, चुनौती छ, यसलाई चाहिँ भनौँ त्यो चुनौतीलाई अपर्च्युनिटी गरेर गऱ्यो भने त भविष्य उज्जवल छ।
हस्, तपाईँको समय र विचारका लागि तपाईँलाई धन्यवाद।
हजुर, हस्, धन्यवाद यहाँहरूलाई पनि।
दर्शक उहाँ हुनुहुन्थ्यो धितोपत्र बोर्डका पूर्व कार्यकारी निर्देशक निरज गिरी। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।